अब नियारा बहिनी र तिम्रो लागि फोन मगाइदिएको छ हो। त्यो फोन चाहिँ किनभने तिमीहरूको अनलाइनको क्लासको लागि।
पछि देखो।
अब तिमीहरूले पापा र मेरो फोन छुनु हुँदैन हो, अन्त तिमीहरूको अनलाइन क्लास डिस्टर्ब हुन्छ भनेर हामीले फोन मगाइदिएको छु। अघि फोन पनि आइपुगेको छ हो।
मेरो फोनमा कति बेला ब्याट्री
अन्त पापाले ग्लोभ्स लाएर सेनिटाइज गरेर फोन सेटिङ गर्दैछ। अन्त अहिले भरै दिन्छ हो।
एकछिन
मजाले सेनिटाइज गरिवरी मात्रै युज गर्नु ल।
कोही केही बेलामा चाहिँ छुँदा हुन्छ।
पढ्ने लेख्ने काम सक्यो हो अनलाइनको, त्यहाँदेखि एकछिन हेर्नु, त्यहाँदेखि फेरि थन्काउनु ल। बेसी युज नगर्ने गेमहरू।
तपाईँको फोनमा मेरो आजको आयो।
आजको कुनी त सोधिदिन्छु ल म।
हुन्छ, मैले छुनु हुँदैन गाडीमा राखेको थिएँ। आमाले बाई नभन्ने। के हुँदैन मास्क हरायो भने मेरोमा पनि छ नि मास्क।
बाई नाम्नी तिमीरा, ल जानु ल रुममा।
हुन्छ, यो बनाउँदैछ।
यो फोन चाहिँ नानीहरूको अनलाइन क्लासको लागि मगाइदिएको। अन्त अब नानीहरूले हाम्रो फोन युज गर्नु हुँदैन। अब 17 डेजसम्म अनलाइन क्लास गर्नुपर्छ, त्यसकारण चाहिँ यहाँ अहिले फोन अघि बिहान यो सौदा चाहिँ देमतामबाट बुद्धिबल दाजु भाउजू आउनु भएको थियो हामीलाई भेटघाट गर्नु। तपाईँहरूले यस्तो टाइममा आएर पनि हामीलाई एकदमै भेटघाट गर्नुभयो। Thank you दाजु भाउजू। यसरी हामीलाई यति धेरै माया गरेर तपाईँहरूले सम्झेर आइदिनु भयो। Thank you so much दाजु भाउजूलाई।
हजुर,
मम्मीको फोनमा
तिमीलाई यो फोन ल्याइदिएकोमा के छ भन्ने कुरा?
नाम्नीले भनेको कि उसलाई चाहिँ कति दिनको अनलाइन क्लास छ अरे, अनि लेख्ने कि लेख्ने भन्छ मलाई। अनि अघिदेखि लेख्ने झन्डै मलाई कुटेर कि लडाइदियो।
पाल्जर भाइले पनि यसरी हामीलाई सम्झेर धेरै माया गरेर बिफ ल्याइदिनु भएछ सुप खानु भनेर। अब हामी यो सुप खान्छौँ तपाईँहरूले पठाइदिनु भएको। पाल्जर भाइ, तिमी अनि तिम्रो फ्यामिलीलाई धेरै धेरै thank you. बिचरा भाइले ड्युटीबाट आउँदा बोकेर आउनु भएछ। अब म यहाँनिर आगो फुक्छु। अलिक यो मासुहरू सुकाउनु होला, होइन भने सुकाएन भने पनि गनाउँछ होला हो। यो बिफको मासु चाहिँ अन्तरी दिदीले च्याखुङबाट पठाइदिनु भएको। अनि यो चाहिँ यस्तो प्रकारले सुकाइराखेको छु। अनि यहाँ चाहिँ कुखुरा चाहिँ हामीलाई हिजो सर जेपी सरले ल्याइदिनु भएको। यो कुखुरालाई पनि यस्तो प्रकारले सुकाइराखेको छौँ यहाँ हामीले बारमा। तपाईँहरूलाई धेरै धेरै thank you. यो तुलसी पत्ता सृष्टि म्यामले पठाइदिनु भएको। अहिले हामी यही पत्ताहरू पनि हालेर उमालेर खाँदैछौँ। अन्त म्याडम तपाईँलाई पनि धेरै धेरै thank you. किरण चाहिँ यहाँ अनलाइनको काम गर्दैछ। अनि म चाहिँ अब डेको सुपहरू बनाउँदैछु। यिनीहरू चाहिँ घरिघरि माथि आउँछ आमा आमा भन्दै हो। अन्त नआउनु भन्दै यहाँ म खेदाउँदैछु। यो कुकुरले पनि अघि दुध खाइदिएछ यहाँ चोरेर।
यो कुकुरले खाएको होइन होला।
यहाँ बिमे भाइले दुध बाहिर लिएर राखिदिनु भएछ, कुकुरले चोरेर खाइदिएछ।
अनि कसले बाहिर नआउनु भन्यो? कुकुर कराउँछ नि त।
अब बहिनी आमा आमा भन्दै नआउनु ल, आउनु हुँदैन नि आमाकोमा।
फोन त दिइहाल्नु न बाबा।
हाँ?
नयाँ फोन दिइहाल्नु न।
ऊ फेरि दुध ल्याइदिँदैछ, अघिको चोरी दिइहाल्यो कुकुरले। ऊ बुइमा राख्नु नि भाँडा उयो
फेरि साथी टिचरले
अन्त फुको सिम छ अरे नि। छ, एकैछिन ल, उहाँ उनीहरू बस्दा। यहाँ छ।
उयो अलिक बेसी सेनिटाइजर लगाऊ है, सेनिटाइजर।
मेरो स्यान्डल आउँदैछ। ल
ए बिमे भित्र नजान, बाहिरै बस।
ल बिचराको त
बाहिर ननिक्लिउँ भन्दा नि यो नानीहरू आमा आमा भन्दै आउँछ, मनै मान्दैन। खेदाउँदा खेदाउँदा यिनीहरूलाई लडिन्छ कि भन्ने टेन्सन।
मिस पनि आयो।
दुईजनाको हात त्यो मेरो यो छ। अलिक लिन लिन त्यसरी होइन।
चार्जर पनि दिइहाल्यो।
चार्जर
अँ बहिनी उँधो पल्टिन्छ अलिक कुम्बो आइज न हौ।
ल
लु
चार्जर
लु जा भिमे दाजु सबै त्यहीँ छ।
लु जानु जानु, बाई। बहिनीलाई पक्रेर जानु बहिनी, बाई।
त्यहाँ वाट्सएप खोल्नु साथ उयो गर्नु। ओइ नामनीति को पढ्ने अगाडि?
मेरो नाम के लेख्यो?
होइन को पढ्ने?
नामनीति पढ्ने
नामनीति कहिलेदेखिको पठाइदिनु?
नामनीतिलाई ब्राउन ओरेन्जहरू भएको थियो अनि नम्बरहरू
उयो मजाले बुझ्छस् ल फोन पहिला भिमे दादाले।
सेकिङ चाहिँ पुरा पानी परिराखेको छ आज। अघि दिउँसो ढिलो ढिलोदेखि चाहिँ पानी आएको आएकै। यो फेरि यो सौदा चाहिँ हामीलाई गीता दिदी र रतन दाजुले आफ्नो भाइ बुहारीलाई सम्झेर यसरी यति धेरै माया गरेर पठाइदिनु भयो। दाजु दिदीलाई धेरै धेरै thank you हाम्रो फ्यामिलीको तर्फबाट। तपाईँहरूले यसरी सम्झेर हामीलाई ल्याइदिनु भएकोमा हो, अनि माया गरिदिनु भएकोमा। के गर्नु अब, हामी त बाहिर निक्लिनु पनि हुँदैन। अब तपाईँहरूले दिएको सौदा थाप्दै राख्दै खाँदै बस्दैछौँ। तपाईँहरू गाउँ समाज गाउँ सोसाइटीले यति साह्रो धेरै हामीलाई माया गरेर सपोर्ट गर्नुभयो हो। तपाईँहरूलाई त्यसमा धेरै धेरै thank you. यो सुप रेडी भयो बेलुकाको लागि।
यहाँ त कस्तो टेस्ट गर्नु।
लु टेस्ट गर त, टेस्ट आउँछ भने गर।
लु लु खानु छिटो। र आज मेरो आइसोलेसनमा बसेको 4 दिन भयो र आज मलाई सबै कुरा ठिकै छ, तर अलिकति टाउको चाहिँ दुखिराखेको छ र अलिकति कस्तो भने अनइजी फिल भइरहेको छ, तर पनि ठिकै छ। सधैँको हेरी चाहिँ निकै जाति नै भएको छु र मेरो मिसेसको पनि अहिले त्यति साह्रो साह्रो त भएको छैन। हामी दुईजना आइसोलेसनमा सँगै बसिरहेका छौँ र सायद हामी चाँडै निको हुन्छ होला भन्ने हामी आशा गर्दछौँ। के गर्नु र यो म सानो नानीलाई चाहिँ दिनु मनपर्छ खाना, तर के गर्नु यस्तो यो बिमारै यस्तो छ,
उयो सरिहाल्ने। तर नामनीतिलाई चाहिँ भेट्दैछ लाग्दैछ, तर नामनीतिलाई चाहिँ भेट्दैछ लाग्दैछ मलाई कोरोना।
गएर उनीहरूलाई दिनु पनि सकिँदैन, के गर्नु।
पुरा स्याक स्याक गर्छ, कोही कोही बेला छर्के पनि खोक्छ, कोही बेला।
ल के छ तिम्रो भन्ने कुराहरू भन न।
मेरो भन्ने कुरा केही पनि छैन,
अब के भएको तिमीलाई, कस्तो हुँदैछ अहिले हेल्थहरू, के भयो त्योहरू भन न अन्त।
भन्दिनँ।
यस्तो छ है किरण चाहिँ यस्तो छ। तपाईँहरूले यति धेरै माया गरेर हामीलाई सौदाहरू ल्याइदिनुहुन्छ।
मार्दैन, गर्नु होला, गर्नु।
म गर्दिनँ, उसले रि गर्नु भन्दैछ होइन, म गर्दिनँ। ऊ चाहिँ खालि थाप्दै खानु जानेको छ हो, कसैलाई thank you भन्नु पनि जानेको छैन। अलिक सिकाउनुहोस् है तपाईँहरूले पनि कमेन्टमा गर्नुहोस्। अनि उसको पनि अलिक नर्मलै छ अहिले चाहिँ। अन्त म पनि अलिक ठिकै छु। मलाई चाहिँ हल्का टाउको दुख्दैछ, तर बेला बेला दुख्छ हो। अन्त एकैछिनमा जातिहरू हुन्छ। अनि त्यस्तो फिभरहरू चाहिँ त्यति भएको छैन। खै मैले फिभर आएको चाहिँ चाल पाइनँ, बा भित्र हुँदैछ कि हो। टाइममा म दबाईहरू राम्रैसँगले खाँदैछु। उसले नै मलाई सिकाउँदैछ दबाईहरू यो यो खानु त्यो खानु भनेर, किनभने चाहिँ ऊ चाहिँ 3 दिन अगाडि भएको थियो, त्यस कारणले। अब के छ भन न, तिम्रो पनि होला नि केही त भन्ने।
अब भन्ने कुरा भन्दा चाहिँ अब जतिजनालाई पनि यस्तो खालको बिमार सिम्टम्स भेट्यो भने चाहिँ घरमै मात्रै नबस्नु, चाँडै हस्पिटलमा जानु। सायद कतिजना मान्छेहरू अब के गर्छ भने चाहिँ यस्तो सिम्टम्स भेटेर पनि अब के रेड रिबन बाँधिदिन्छ घरमा, मान्छेले देख्दा नराम्रो हुन्छ भनेर बस्छ, तर त्यो चाहिँ गलत हो। र म चाहिँ एउटै सुझाव दिन चाहन्छु, उसलाई भेट्नु साथ गएर नर्मली गएर चाहिँ टेस्ट गरेर चाहिँ बरु पोजिटिभ आए दबाई खानु, राम्रोसँगले अब ठिक हुन्छ। नत्र चाहिँ यदि ढिलो भएको खण्डमा चाहिँ सास फेर्नु साह्रो, भोलिको दिनमा अब के हो कतिवटा कुरा दबाईले लाग्दैन। त्यस कारणले गर्दा अगाडि नै जतिजनालाई भन्छु यो कोरोनालाई चाहिँ त्यसै नेग्लिजेन्सी नलिनुहोस्, सिरियस लिनुहोस् र चाँडैभन्दा चाँडै तपाईँ जतिजनालाई लागेको छ गएर टेस्ट गरेर दबाई खाँदा केही पनि हुने छैन, मजाले खाएर भरे जाति हुन्छ। कोही मान्छेले के भन्छ, यसले यस्तो भन्छ, त्यस्तो केही त्यो नसम्झी त्यो चाहिँ बेस्ट हो।
अप्ठ्यारो नमान्नु हो,
अब अहिलेको जति पनि मेरो अनुभवमा मलाई एक दुई दिन मैले पनि अब लागेको थियो मलाई हल्का रुरामार्गी होला जस्तो लागेको थियो, जाति हुन्छ जस्तो लागेको थियो, तर बादमा मलाई टेस्ट गरेर आएर मैले दबाई खाँदा मैले 2 दिन जस्तो चाहिँ मलाई साह्रो पारेको थियो।
किनभने यता चाहिँ अटेरी भनेर बसेको थियो नि 3 दिन,
तर अब भगवान्को कृपाले गर्दा अब अलिकति निकै भयो, अहिलेसम्म चाहिँ अब म नर्मल छु
3 दिन जोत्दैछ, 2 दिन होइन 3 डेज। उसले चाहिँ मलाई भन्यो तिमी मेरो बुढी भने ढाँटिदेऊ ल, गाउँमा मलाई मार्गी लागेको छ नभनिदिनु भन्दै ढाँट्दै बसेको थियो 3 दिन हो। मलाई यति साह्रो टेरेन, यति साह्रो अटेरी भएर बस्यो। अनि लास्ट आवरमा साह्रै साह्रो हुँदा चाहिँ मैले भन्यो पुलिस लिएर लैजाउँ कि आफै जाने हस्पिटल भन्दा चाहिँ अन्त मात्रै गएको आफै हो कि होइन।
होइन, तर ठिकै छ।
मैले कराएँ पनि साँच्ची मैले हो। अन्त
अरू अब भन्ने मेरो त केही छैन। र जतिजनाले हाम्रो यस्तो अवस्थामा पनि आएर जतिजनाले सरसामानहरू दियो, हामीलाई भेट्नु आयो, त्यसलाई हाम्रो दुईजना हाम्रो फ्यामिलीबाट पनि एकदम धेरै धेरै धन्यवाद। र तपाईँहरूको पनि भोलिको दिनमा केही त्यस्तो परेको खण्डमा यदि सक्ने कुरा छ भने हामी पनि सहयोग गर्नेछौँ। र तपाईँहरूको यो जति पनि सहयोगको लागि हामीहरू कहिले छैनौँ र त्यही छ हाम्रो भन्ने कुरा।
छौँ कहिले भुल्ने छैनौँ। जे जति पनि अहिलेसम्म हामी खाँदैछौँ यो तपाईँहरूले ल्याइदिनु भएको त्यही सामानहरू सौदाहरू खाँदैछौँ, दबाई पानीहरू पनि, किनभने हामी अब निस्केर गएर किन्नु सकिँदैन हो। त्यसकारण हामीलाई गाउँ सोसाइटी समाजले नै ल्याइदिनु हुँदैछ आफन्तहरूले। अन्त हामी त्यही खाँदैछौँ, तपाईँहरूले ल्याइदिनु भएको राम्रोसँगले खाँदैछौँ। त्यसमा तपाईँहरू जो जतिजना आएर हामीलाई भेटघाट गर्नुभयो त्यसमा हाम्रो यो घरको फ्यामिलीको तर्फबाट धेरै धेरै thank you छ है। अब कतिजनालाई दिनु भुल्यो होला, तपाईँहरू मन नदुखाइदिनुहोस्। तपाईँहरूलाई एकै के भन्नु एकै मुस्टामा भन्छु thank you so much है। अन्त हाम्रो नानीहरू दुईजनाले, अब नानीहरू पनि भनौँ न है, अनि हाम्रो दुईजना छोरीहरूले चाहिँ खाना खाएर अहिले दुईजना सुतिरहेछ तल रुममा। खाना त्यो बिमे भाइले नै पकाएर दिन्छ, अन्त हामी माथिदेखि हेर्छ यस्तो यस्तो दिनु त्यस्तो दिनु भनेर फोन कलमा भन्छौँ उनीहरूलाई।
तर हामीलाई चाहिँ खुसी छ, अब दुईजना सानो छ र पनि तर अन्डरस्ट्यान्डिङ छ।
ज्ञानी छ हाम्रो छोरीहरू,
उनीहरू अहिलेसम्म हामीसित पनि आउनु मानेको छैन, उनीहरू टाढा टाढै छ, सेनिटाइजर लगाउँछ, आफै सबै कुरा गर्छ।
मास्क लाउँछ,
तर यो कुराले चाहिँ के सिकायो भन्दा चाहिँ उनीहरूलाई, यो नानीहरूलाई पनि के हो, हामी बिना पनि अब उनीहरूले चाहिँ सबै आफै गर्नु सक्ने भयो, त्यो पनि देख्यौँ हामीले।
गर्नु सक्ने त्यस्तो खालको अनुभव पनि भयो है। नानीहरूले पनि धेरै कुरा सिक्यो। अनि के भन्नु अरू छ भन्ने कुरा?
छैन, अब यति नै हो।
लु त्यसो भने आजको लागि यति नै। Thank you so much, thank you for watching. के भन्नु?
Thank you.